मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ। छोरा मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ, तिमीलाई कस्ती केटी चाहिन्छ रे?
एका देशमा एउटा केटी थिई, केटी साह्रै मेहनती थिई। लाउरे लिएर मलाई ब्रेकअप दिएर त्यसपछि कुनै केटी मनै परेन।
छोरा।
बुबा।
हामी कहाँ आइपुग्यौँ?
हामी बर्मजियामा आइपुगेछौँ बुवा। अगाडि पेडा बसेको देख्नु भएन?
माइन्ड your business छोरा। उहाँ कहाँ पेडा हो त? उहाँ त गेस्ट हो।
त्यस भए त बेस्ट हो। बुबा।
छोरा, अब हाम्रो परिचय दिउँ।
दिउँ बुवा।
हामी भनेको शाह खानदानको धरोहर र श्री निर्विक्रम शाहज्यूको अन्तिम पुस्ता, किनकि यो पर्फर्मेन्स पछाडि हामी जिउँदै नरहन पनि सक्छौँ नि। म चाहिँ श्री निर्विक्रम शाहज्यूको नाति खीर शाह।
नमस्कार, म चाहिँ हाम्रो श्री निर्विक्रम शाहज्यूको पनाती पनिर शाह।
हाम्रो नाम किन खीर र पनिर भयो होला भन्ने सोच्दै हुनुहुन्छ होला। हाम्रो नाम खीर र पनिर किन भयो छोरा?
किनकि हामी भेज हौँ। नत्र हाम्रो
नाम हुने थियो
झिर शाह।
छोरा।
बुबा।
तिमी अब कहिलेसम्म एक्लै बस्छौ? म तिम्रो अब साथी चाहन्छु।
त्यसो भए म तास खेल्न गएँ बुवा।
छोरा।
बुबा।
म पनि जान्छु।
तपाईँ किन जानु पर्यो बुवा?
माल त मैले पनि हेर्नु पर्यो नि।
अल्टर जस्तो अनुहार लिएर तासको कुरा नगर्नुहोस् तपाईँ। बेलुका घरमा भेटौँला, अहिलेलाई ल्याम्फे।
छोरा।
बुबा।
अब यसरी यो तासको घर बनाएर धेरै समय टिक्दैन। एउटा सुकोमल राम्री कन्या घरमा भित्र्याउनु पर्छ। म यो चाहन्छु।
बुबा!
ज्यू।
मैले तपाईँलाई धेरै पटक भनिसकेको छु, मलाई जुठो परेको छ। केकीले छोडेदेखि मायाबाट मन मरेको छ।
केकीले यसलाई मन पराओस् पनि कसरी? आज म तिमीलाई मेरो डार्क साइड देखाउँछु भनेर अप्ठ्यारो ठाउँको पिलो देखाएछ।
मैले उनलाई कसरी स्वीकार्नु बुवा? उनको बानी पनि त त्यस्तै थियो।
के थियो छोरा?
मलाई अघिल्लो दिन फोन गरेर भोलि म तिमीलाई कसैले नदेखेको चिज देखाउँछु भनेर लगिन्। कुनामा लगेर कोहलपुर एक्सप्रेस देखाए।
केकी अधिकारी मलाई पनि मनपर्ने नायिका थिइन्, तर जुन किसिमले मेरो छोरोमाथि अन्याय भयो त्यहाँदेखि मलाई उनी मन पर्दैन। यिनले कोहलपुर एक्सप्रेस देखाएदेखि राति 12 बजी उठेर मेरो छोरो सातो गए जस्तो गरी गीत गाउँथ्यो। आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, सोझी साझी भन्ठानेको मान्छे रहेछ जाली, आखिर मलाई झुक्क्याएर।
बुबा! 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 ब्याक टु क्यारेक्टर बुवा।
Same to you, happy Tihar छोरा।
Thank you.
छोरा।
बुबा।
यस्ता बकमफुसे कुरा नगरौँ अब। आज हाम्रो कुलको मेन पुजारी आइबक्स्या छ श्री निर्विक्रम शाहज्यू, उहाँसँग कुराकानी गर्नुपर्छ। सबैभन्दा पहिला उहाँको खुट्टा गएर छोएर तान छोरा। उहाँ अटेको ठाउँमा हामी 6 जना अटिन्छ। यसो जीवीको पार्जनको लागि परान भर्ने मेलो हो।
बुबा हजुर, बुबाका बारेमा के कति थाहा छ बुवा हजुर हजुरलाई?
तेरो बाउ हुँ म, मलाई थाहा नहोला। त्यो पनि मेरो हजुरबुवा हजुरको। मेरो हजुरबुवाले कहिले पनि कपाल पालेर अभिनय गर्नु भएन।
किन बुवा हजुर?
पेट पाल्दैमा पैसा पुग्दैन थियो।
त्यसो होइन बुवा हजुर, हाम्रो जिजु बुवा हजुरले यति धेरै चलचित्र गरिसक्दा पनि कहिले पनि गरिबको रोल गर्नु भएन।
किन?
खान पाइँदैन भनेर।
हाम्रो हजुरबुवा हजुर विगत 50 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा होइसिन्छ। एकचोटि गडगडाहाट ताली बजाइदिउँ। नेपाली चलचित्रको आत्मा भर्ने व्यक्ति होइसिन्छ। उहाँलाई अहिलेसम्म पनि यो उमेरमा केही समस्या छैन। एउटै मात्रै समस्या भनेको उहाँले आफ्नो 40 वर्षको उमेर पछाडि नुहाउँदाखेरि घुँडा बाहेक केही देख्न पाउनु भएको छैन। अब बुवा हजुरले जस्तै हामी पनि चलचित्र बनाउनु पर्छ।
बनाउनु पर्छ बुवा।
उहाँहरूले परान भन्ने चलचित्र बनाउनु भयो।
बनाउनु भयो।
अब हामी बनाऊ।
कस्तो चलचित्र बनाऊ बुवा हजुर?
पराग।
पराग।
सासले होइन थुकले चल्ने पराग। भण्डारी, ह्या नगर, सुन। अब हामीले टेलर पनि तयार पारिसकेका छौँ पोएट्री। बाबु छोरा सुनाइदे।
बुबा। बिहान दिउँसो साँझ राति, बिहान दिउँसो साँझ राति मलाई छोड्दैन, छोरो हो मेरो चुरोट छोड्छ सलाई छोड्दैन। चियाको चुस्कीसँगै चुरोट सल्काएर छोडिस् बाबु, सल्काएपछि चुरोट छोड्ला तँलाई छोड्दैन, छोरो हो मेरो। फोक्सो फुलेर मुखसम्म आयो, सास फेर्न मिल्दैन, तैपनि पराग मुखैभित्र नलाई छोड्दैन, छोरो हो मेरो चुरोट छोड्ला
छोड्दैन। पराग छोड्दैन। छोरो, यो एकदम काव्यात्मक कविता पछाडि अब हामी यो अध्यायलाई यहीँ अन्त्य गरौँ छोरा।
अध्यायको अन्त्य गर्नुपर्ने थियो बुवा, तर अध्याय सुरु भयो अब।
के भयो छोरा?
मैले अञ्जनालाई देखिसके बुवा, अब म बिहे गर्छु त सिर्फ अञ्जनासँग गर्छु।
म पनि
बुवा
त्यही चाहन्छु छोरा, मेरो छोराको एउटा राम्री सुकन्यासँग विवाह होस्।
बुबा, तपाईँ बहकिएका कुराहरू नगर्नुहोस्। यसै पनि तपाईँको दुई विवाह भइसकेको छ, म तेस्रीपट्टिको हुँ। अब पनि तपाईँले बिहे गर्नुभयो भने आमा होइन आम्मामा भन्नुपर्छ।
यहाँ आइज त। ए राणाका छोरा त होइनस् त, शाहकै छोरा होस् त।
राम्री मान्छेको अगाडि यस्ता कुरा गरेको सुहाएन तपाईँलाई। यदि तपाईँ अनुमति दिनुहुन्छ भने म अञ्जनालाई प्रस्ताव राख्न चाहन्छु।
राख्ते छोरा।
मेरो बुवा र जिजु बुवालाई साक्षी राखेर शाह वंशको वंशावली अगाडि बढाउनका निमित्त म तिम्रो अगाडि भन्न चाहन्छु, प्यारी अञ्जना, तिम्रो र मेरो बिहे भयो भने 4 वर्षपछि 5जना।
छोरा यत्रो प्रक्रिया अगाडि बढाइसकिस्, हाम्रो कुल खानदानको मर्यादा, संस्कार, संस्कृति तँलाई यादै होला।
बुबा, याद छ बुवा।
हाम्रो घरमा भित्रिनुभन्दा अगाडि हाम्रो घरको नियम, मूल्य, मान्यता, मर्यादालाई पालना गर्नुपर्छ। नियमहरू भनिदिए।
नियम नम्बर 1, अञ्जना, हाम्रो घरमा बुहारी बनेर भित्रिसके पछाडि तिमीले चलचित्र गर्न पाउँदिनौ, एक्लै हामीसँग गर्नुपर्छ। अञ्जना, हाम्रो घरमा बुहारी बनेर भित्रिसके पछाडि घोडा चढ्न पाइँदैन, बुवालाई युरिक एसिड छ।
अञ्जना, यदि यो नियमहरू तिमीलाई मन्जुर छ भनेदेखि हाम्रो घरमा, हाम्रो खानदानमा प्रवेश छ। यदि होइन भनेदेखि हामी तिम्रो घरमै आउँछौँ।
तिमीसँग डिसिजन दिनका लागि धेरै समय छैन। हामीले दीपकजीसँग कुरा गरिसक्दा तिम्रो डिसिजन आइसक्नु पर्नेछ।
छोरा।
बुबा।
दीपक भन्ने त्यो ऊ होइन?
को बुवा? बुबा त्यसो नगर्नुहोस्। दीपकजी, तपाईँले बन्दुक बोकेर हिँड्नुहुन्थ्यो होइन? अहिलेसम्म कतिवटा कालिज मार्नुभयो?
यहाँ आऊ छोरा।
बुबा।
दीपकजी, उहाँ र मेरो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
राम राम राम, कति राम्रो राम्रो।
राम्रो नभइदिए कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ।
बुबा, त्यो रिजल्टको बेला भइसक्यो बुवा।
अञ्जनाले के भनिन् छोरा?
अञ्जनाले अहिलेसम्म केही बोलेकी छैनन् बुवा।
छोरा, हाम्रो खानदानमा केही नबोल्नु भनेको हुन्छ भन्नु हो।
बुबा,
आखिर डोरी जस्तो चलचित्र खेल्ने नायिकाले हाम्रो खानदानको बुहारी हुन पाउँदाखेरि छाती पिटेर आए हुन्छ।
बुबा, मैले पहल गर्दा हुन्छ?
जरुर।
माला मगाउनुस् बुवा।
ले बाबु। मङ्गलम भगवान विष्णु, मङ्गलम भगवान विष्णु, मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनोहरे।
के गरौँ बुवा?
लगाइदे बाबु, उसलाई लगाइदे बाबु, यो लगा बाबु।
मन्त्र पढ्नुहोस् बुवा।
मङ्गलम भगवान विष्णु, मङ्गलम पुनरिकाक्ष। उसलाई पनि लगाइदिनुहोस्।
अञ्जना, आजबाट तिमी मेरो प्राण, म तिम्रो प्राण। बुबा, साँच्ची राख्नको लागि अग्नि चाहिन्छ होला।
है, अग्नि किन चाहियो छोरा? अग्नि उत्पत्ति हुनुभन्दा अगाडि यो पृथ्वीमा आउनुभएका श्री निर्विक्रम शाहजी हुनुहुन्छ, उहाँ गइहाल्नु भयो।
एक राउन्ड घुम्छु बुवा।
ए छोरा, ए छोरा, बुहारी भेटेपछि मलाई बिर्सिस।
मङ्गलम भगवान। बुबा, बुवा लाउनुस् बुवा।
मङ्गलम भगवान विष्णु, मङ्गलम पुनरिकाक्ष, मङ्गलम तनोहरे।
एक पञ्चे बाजा बजाइदिनुस् प्लिज।
ए छोरा, ए छोरा, एक प्रपोज केकीलाई पनि हानौँ कि छोडिदिउँ।
बुवा।
नमस्कार। कार्तिक 14 गते परान हेर्नुहोला। धन्यवाद।